गायककार राजकुमार मगरले 40 वर्ष पछाडि एक दिन खुसी पाएका थिए भने त्यो खुसी पनि आफ्नै मालिकको यादले गर्दा च्वाट्टै गयो। हेर्नुहोस् साथीहरू, भिडियो अन्तिमसम्म।
यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, स्किप नगरी। दर्शकवृन्द, आउनुहोस् त एकैछिन।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ साथीहरू, राजकुमार राई भनेर एकदमै चिन्चित सबैले चिनिएका चर्चित व्यक्तिको 5 वर्षमा हराएदेखि 35 वर्षको बिचमा एक दिन सुख मिलो उहाँको खुसीको दिन साथीहरू एउटै दिन छ कि 40 वर्षको उमेरमा ट्याक्कैसँगले एउटा खुसी दिन मिलो, त्यो खुसीको दिन पनि एकै दिनमा चकनाचुर भयो। आफ्नै साउको नाम लिँदाखेरि अहिले हेर्नुहोस् त लथालिङ्ग खुसीहरू लुटिए। 40 वर्ष पछाडि आफ्ना चेलीहरू भेटेर आफ्नो ठाउँमा आफ्नो जन्मथलोमा गएर चाहिँ चेलीबेटीसँग भेटघाट दुःख सुख साट्न नपाउँदै आफ्नै मालिकको नाम लिँदाखेरि आफ्नो खुसीहरू सबै खोसिएको पत्तै पाएनन् राजकुमारले। हेर्नुहोस् त साथीहरू, कर्म पनि कस्तो दुखी। बिचरा चेलीहरू पनि आफ्नो माइती हराएको पीडामा 40-45 वर्षसम्म भौतारिएर बसिरहेको सुर्खेतको ठाउँमा, तर के गर्नु, 40-45 वर्ष पछाडि तिनचुरे अनलाइन टिभीको सहयोगले गर्दाखेरि आफ्नो परिवार भेटियो राजकुमार राई भनेर चिनिने ओम मगरको। तर साथीहरू, दुःखको कुरा के छ भने आफ्नै मालिकको नाम लिने बित्तिकै एक दिन खुसी पाए अनि अरू सबै दुःखै दुःख क्षणिक मात्रै भयो। साथीहरू, दुःख लाग्दो कुरा यहाँ छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यो लाग्यो, किनकि कति राजकुमार राई भनेर चिनिने राजकुमार मगरको दुःखकै मात्रै कुरा ल्याउने भन्ने कुरा छ साथीहरू। यो ब्याकग्राउन्डमा हेर्नुहोस् त, राजकुमारका चेलीहरू कति हाँसिला कति खुसिला छन् र यो दिन राजकुमार पनि कति खुसी छन् भने राजकुमारका छोरा अनि श्रीमती पनि धेरै खुसी भएको ब्याकग्राउन्डमा तपाईँले भिडियो देखिराख्नु भएको छ होला साथीहरू, हेरिराख्नुहोस्। यति खुसी भइरहेको परिवारलाई एकाएक 13 वर्षमा आफूले काम गरेको मालिकको यादले गर्दा झसङ्ग भएर याद आइसकेपछि आफ्नो हुन लागेको काम पनि नभएर अहिले फेरि पुरै 3 दिन 7 रात घुमाउने रिङ्गाटो लागेको छ यी राजकुमारलाई। दुःखको कुरा साथीहरू, दुखी मान्छेलाई जतिखेरै दुःखै दुःख आइपर्ने रहेछ भन्ने कुरो यहाँबाट पनि प्रमाणित हुन्छ साथीहरू। अति नै दुःख लाग्दो कुरा त यहाँ छ कि हेर्नुहोस् त साथीहरू, राजकुमार राई भनेर चिनिएका यी राजकुमारको अहिले समस्या यति छ कि घरमा बस्नलाई छानो छैन, पानी तरतरी चुने काठमाडौँको छाप्रामा बसोबास गर्दै 45 वर्ष बिताएका यी राजकुमारले अहिले आफ्नो छोरालाई भविष्य सुनिश्चित गराउनका लागि जन्म दर्ता बनाउनलाई, आफ्नो नागरिकता बनाउनलाई परिवार खोज्दै खोज्दै हिँड्दाखेरि सुर्खेतमा परिवार त भेटियो साथीहरू। दिदीहरू भेटिसकेपछि आफ्नो परिवार भेटेर चिनजान गरिसकेपछि एक दिन खुसी मनाउन नपाउँदै फेरि नागरिकता बनाउने प्रकरणमा एकाएक गरेर आफ्नै साउको यादले गर्दाखेरि झट्टसँगले झसङ्ग सम्झिए आफ्ना साउ र आफ्नो नागरिकता बनाउन वञ्चित भएका यी राजकुमारको खुसी भनेको 40 वर्षमा एक दिन मात्रै लेखिएको रहेछ साथीहरू। एक दिनको खुसी साह्रै नै राम्रो लागिरहेको थियो, मनोरञ्जन भइरहेको थियो, तर के गर्नु, 40 वर्ष पछाडि पनि एक दिन खुसी मिलेको दैवले लुटिदिए भन्ने जस्तो भयो साथीहरू। यी आफ्नै साउ डाक्टर सुदीपले गर्दाखेरि, डाक्टर सुदीपले यसरी सानो बच्चालाई कृत्य सैन गरेर विदेश नलगेको भए यो अवस्था आउने थिएन, किनकि सानो बच्चालाई विदेश लानु भनेको कृत्य सही गरेर मात्रै लगिन्छ भन्ने मलाई चाहिँ लाग्छ। किनकि नागरिकता र पासपोर्ट छैन भने विदेश जानलाई सम्भव छैन साथीहरू। विदेश जान सम्भव नभइसकेपछि कुन तरिकाले लगे त यी डाक्टर सुदीप भन्ने सरले चाहिँ भन्ने कुरा अहिले प्रश्न आइरहेको छ। डाक्टर सुदीप चाहिँ अहिले नसुने चाहिँ गरेर बसिरहेका छन्, किनकि आफ्नो काम भइसक्यो, आफ्नो परिवार आफ्नो छोरा हुर्काइसकेपछि अब राजकुमारको कथा कता कता मिडियामा मोबाइलमा सुनेर बसिरहेका छन्। अहिलेसम्म पनि कन्ट्याक्टमा नआएर साथीहरू बिचल्नी नै बनाइदिइरहेका छन् राजकुमारलाई। तपाईँहरूले कहीँ सुन्नुभएको छ त अहिलेसम्म राजकुमारका मालिक आए भन्ने कुरा छैन, कन्ट्याक्टमा चाहिँ आइसके, अब उहाँ विदेशमै हुनुहुन्छ भन्ने कुरा मात्रै छ, तर अहिलेसम्म यथार्थ कुरो बाहिर आइसकेको छैन, किनकि उहाँ आउन मान्नु नै भएको छैन। यदि यत्रो लामो लामो भिडियोहरू मिडियाले खोजिरहँदाखेरि पनि डाक्टर सुदीपले वास्तै नगरिसकेपछि अहिले राजकुमार राई विचल्नी अवस्थामा परेर अचम्मित भइरहेका छन् भने बिचराका चेलीहरू सुर्खेतमा निराश भएर बसिरहेछन्। कतिखेर मेरो भाइले चाहिँ डाक्टर सुदीप भेटेर चाहिँ यहाँ आएर नागरिकता बनाउँछ र मेरो भदाको भविष्य सुनिश्चित गर्छ भनेर बिचरा ती बुढी चेलीहरू पनि दुःखमा छन् साथीहरू। यस्तो खुसीको दिन आएको थियो, यस्तो खुसीको दिन आएको थियो राजकुमार राईको, राजकुमार राई भनेर चिनिएका राजकुमार मगर यानि कि ओम मगर यानि कि कमल मगरको साँच्चीकै खुसीको दिन आएको थियो एक दिन साथीहरू। यो ब्याकग्राउन्डको भिडियोमा हेर्नुहोस् त, हाँसी खुसी कति रमाएको छ यो परिवार। यस्तो खुसी हुँदा हुँदै पनि सानोमा गोठालो बसेको मालिकको यादले दिलाइसकेपछि अहिले त्यो खुसी सबै खोसेको छ। कारण हो डाक्टर सुदीप भट्टराई। डाक्टर सुदीप भट्टराईको याद त्यहाँ नआएको भए नागरिकता सट्टै बनिहाल्थ्यो र डाक्टर सुदीप भट्टराईले पनि सानो बालखालाई विदेशी भूमिमा कसरी लगे भन्ने प्रश्नै प्रश्न छ। अहिलेसम्म कहीँबाट क्लियर जवाब नआइसकेको हुनाले गर्दा मैले आज कति दुःखका मात्रै भिडियो बनाउने, केही न केही एक दिन त 40 वर्ष पछाडि पनि एक दिन सुख त आएको थियो नि। मान्छेको एउटा भनाइ छ नि साथीहरू, सबैका दिन आउँछन्, त्यो दिन आएको बेला सदुपयोग गर्न जानेन भने लथालिङ्ग हुन्छ भनेको यहाँनिर राजकुमार मगरले प्रमाणित गरिदिनु भएको छ साथीहरू। उहाँको एक दिन राम्रो आएको थियो, त्यो राम्रो दिनलाई सदुपयोग गर्न नजाँदा फेरि अहिले दुःख पाइराख्नु भएको छ। हेर्नुहोस् त कति समस्यै समस्या छ। बिचरा राजकुमारको कथा सुन्दाखेरि दुःख लागेर आउँछ। राजकुमारको दिदीहरूले त आफ्नो भाइलाई भरिसक सुर्खेतमै राख्न पाए हुन्थ्यो। यदि सुर्खेतमा हाम्रो भाइ बसिदिएदेखि हामी तीनजना चेलीको एउटा माइती हुने थियो, एउटा हाम्रो भदो पनि कुलकुलाउँदछ, बुहारी त्यस्तै राम्री छिन् भनेर बिचरा मुस्कुराउँदै हाँसिरहेका छन् बिचरा सुर्खेतमा। यी दिदीहरू हेर्नुहोस् न ब्याकग्राउन्डमा कति हाँसी हाँसी कुद्दैछन्, ब्याकग्राउन्डको भिडियो हेर्नु होला साथीहरू, यति हाँसी हाँसी कुदिरहेका छन्। अनि यस्तो रमाइलो भइरहेको बेला चाहिँ अनि जन्मदर्ता तयार गरेर नागरिकता बनाउन गइसकेपछि नागरिकता प्रशासन कार्यालयभित्र चाहिँ चट्टसँगले पुरानो विगत सम्झेर झसङ्ग झस्किएर चाहिँ डाक्टर सुदीपको नाम लिइसकेपछि अहिले नागरिकता वञ्चित बने राजकुमारलाई। हेर्नुहोस् साथीहरू, दुःख पाउने मान्छेलाई के छ र, मर्न र काल आइसक्यो भने घरकै ठेलामा लडेर मरिन्छ भन्ने उखान छ नि साथीहरू, साँच्चीकै त्यस्तै भयो। किनकि यी राजकुमार राई भनेर चिनिएका ओम मगरले यो कुरा नखुलाएका भए नागरिकता बन्ने थियो। भोलि यदि कृत्य गरेर यी राजकुमारलाई डाक्टर सुदीपले विदेशी भूमि लगेको प्रमाणित भइहालेको थियो भने पनि त्यो सबै बच्चा नाबालकलाई केही थाहा हुँदैन, त्यो भोग्ने भनेको डाक्टर सुदीपले नै थियो। नागरिकता बनुन्जेली चुपचाप बसेका भएदेखि आफ्नो छोराको केही न केही जन्म दर्ता हुन्थ्यो र स्कुल पढाउने वातावरण हुन्थ्यो। अहिलेसम्म पनि डाक्टर सुदीप आएर चाहिँ यसो गरिदिन्छु है नभन्नु अनि त्यहाँबाट खबर पाएर पनि चुपचाप बस्नु भनेको केही न केही यहाँनिर रहस्य लुकेको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् साथीहरू, बाहुनको छोरो अलिकति केही न केही अलिकति के भन्छ कोखामा दारा भएका हुन्छन् भन्ने जस्ता हुन्छन्, सायद त्यस्तै छन् कि क्या हो। किनकि यी डाक्टरले त्यस्तो त नसोच्नु पर्ने, डाक्टर भनेको एउटा भगवान हो, भगवान्लाई त्यस्तो नराम्रो त मैले सोच्नु हुन्थेन। तर पनि अहिलेसम्म यस्तो हो, यो तरिकाले मैले लगेको थिएँ यी राजकुमार भनिने कमललाई उहाँको फ्यामिली परिवार नभेटेको कारणले गर्दाखेरि मैले विदेश लगेँ, 3 वर्ष 8 महिना राखेँ, ल्याएर फेरि काठमाडौँमै छोडिदिएँ। उहाँले पाउने हिसाब किताब छ भने यति छ हिसाब किताब भनिदिने, छैन भने मैले हिसाब किताब त केही छैन, मैले पालन पोषण गरेँ, हुर्काएँ, सानो मान्छेले के काम गर्छ र भनेर बोल्न सक्थेँ। तर अहिलेसम्म केही खबर नआउँदाखेरि यी राजकुमारको फ्यामिली तीनजना बिचल्नी परेका छन् भने राजकुमारको श्रीमती धुरु धुरु रुन्छन्। किनकि अब मैले पहिले राजकुमारसँग भेट हुँदाखेरि पोखराको भनेर ढाँट्नुभयो, अनि मेरो विवाह भयो, विवाह भएको 5 वर्षपछि छोरा जन्मियो, छोरा जन्मेर पहिलो दसैँमा तिम्रो घर लैजाऊ न बुढा भन्दा म त अनाथ हो, मेरो त परिवार छैन भन्दा मनै झसङ्ग झस्केँ, तर पनि मैले साथ छोड्न सकिनँ। यति न्यानो यस्तो राम्रो माया गर्ने मान्छेलाई मैले छोड्न सकिनँ, धोका दिनु हुँदैन भन्ने सोच राखेँ भनेर कति मजाले भन्नुभएको छ। कति बुझ्ने श्रीमती पाउनु भएको रहेछ यी राजकुमारले। जिन्दगीमा साथीहरू राजकुमारले दुःखै दुःख पाए, संसारमा दुःख पाउनेमा यी नम्बर 1 मान्छे पर्छन् भने श्रीमती नम्बर 1 पाएछन्। किनकि यति बुझ्ने श्रीमती पाउनु नै सबैभन्दा ठुलो कुरा हो। यति बुझ्ने श्रीमती नपाएका थिए भने यी राजकुमार भनिने ओम मगरले अहिले रोडको बास पाउने थिए, किनकि श्रीमतीको साथ नपाएपछि छोरो मान्छेको जिन्दगी भनेको रोडको बास हुन्छ साथीहरू, हो कि होइन लु भन्नुहोस्। एउटा छोरा जन्माइदिइसकेपछि ट्याक्कसँगले अब यो त अनाथ रहेछ, परिवारविहीन भनेर चाहिँ हेला गरेर त्यत्तिकै छोडेर हिँडिदिएको भए अथवा घरमा केही द्वन्द्व निकालिदिएको भएदेखि पक्कै पनि यी राजकुमार अहिले रोडमा हुने थिए। जे भए पनि श्रीमतीको साथ पाएर जे जसो गरे भने काठमाडौँमा मजाले गरी खाएका रहेछन् साथीहरू। तर दुःखको कुरो 40 वर्ष पछाडि खुसीको दिन आयो राजकुमार मगरको, तर एकैचोटि चट भयो र दुःख लाग्दो कुरा यहाँ छ साथीहरू। अचम्म कुरो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ? डाक्टर सुदीपले यसरी विदेश नलगिदिएको भएदेखि यी मान्छे यस्तो समस्यामा पर्ने थिएनन् साथीहरू। डाक्टर सुदीपले आफ्नो स्वार्थका लागि लगे कि या यिनै राजकुमारलाई पाल्नुपर्छ, पढाउनुपर्छ, बढाउनुपर्छ भनेर लगे भन्ने कुरो अहिलेसम्म तथ्य आएको छैन। कुन हिसाबले लगे, किन लगे यी नाबालकलाई भन्ने कुरा चाहिँ आम नेपाली जनतामा प्रश्नै प्रश्न छ भने अहिलेसम्म डाक्टर सुदीपको केही भनाइ आएको छैन साथीहरू। म यसो गरिदिन्छु छैन, उसो गरिदिन्छु छैन। क्यानाडामा बसेर मजासँगले रमित हेरिराख्नु भएको छ होला डाक्टर सुदीप सर। तपाईँका कमलले तपाईँलाई पर्खिरहेका छन्। तपाईँले कुन हिसाबले पाकिस्तान हुँदै तपाईँले चाहिँ उहाँ रुससम्म पुर्याउनु भयो, यो जानकारी दिइहाल्नुहोस् छिटोभन्दा छिटो र अनि बाटो खुलाइदिनुहोस् नागरिकता बनाउनको लागि। के हो डाक्टर साहब, तपाईँले छिटो गरिदिनुहोस् न। आम नेपाली जनताको चाहना छ यी राजकुमार भनिने कमलको छिटै नागरिकता बनोस् र यी राजकुमारका छोरा यी बाबुको छिटो पढ्ने वातावरण मिलोस् भनेर आम नेपाली जनताले यो चाहना गरिरहेका छन्। त्यही भएर मैले भिडियो बनाइरहेको छु। डाक्टर साहब, तपाईँ जस्तो मान्छेले यी राजकुमारको काम छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो गरिदिनुहोस्, किनकि तपाईँले गरिदिनै पर्छ। यदि तपाईँले गरिदिनु भएन भने यी अहिले नेपालमा नागरिकविहीन हुन्छन् र उनका परिवार झन् के होलान्, सम्झिनुहोस् एकचोटि भन्दै काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै भिडियो म लिएर आउने नै छु साथीहरू। राजकुमार राईले दुःख पाउनु पाए, तर 40 वर्ष पछाडि एक दिनको खुसी मिलेको थियो, त्यो पनि अचानकमा चट्टै टुट्यो साथीहरू। दुःख लाग्दो कुरा यहीँ छ भन्दै अहिलेलाई bye bye, see you again next video.